तपाईको महिमा अपरम्पार छ। तपाई नभइकन कसैलाई पनि शक्ति आउँदैन। सारा दुनियाँले मान्छ तपाईलाई, विशेष त हामी नेपालीहरूले एकदम मानेर खाएर हैन चाहिँ मान इज्जत प्रतिष्ठा पनि बढाउँछौँ हामीले। तपाई नभइकन यो सृष्टि चल्दै चल्दैन। अब मान्छेहरू तपाईलाई देख्ने बित्तिकै ग्वाम ग्वाम मुछेर खान्छन्, त्यसरी खाने होइन नि त। भातलाई त आनन्दले हेर्नुहोस्, भात सम्मान गरेर जय भात भनेर यस्तो गरेर खानुपर्छ। अनि यो भात त्यसरी खायो भने शक्ति पनि दामी आउँछ। ल यस्तो गरी भात पनि कस्तो मजाले हाँस्नुभयो है। हो, यसरी भात हाँस्नुभयो भने सबैजना हाँस्छन्। अब मजाले खानुपर्छ, भोक लाग्ला कस्तो मिठो सपासप। सबैको शक्तिको केन्द्रबिन्दु भनेको तपाईँ भात। ल कस्तो मजाले हाँसेको हो भात त। ल एकछिन हाँस्यो होला भने त हाँसेको हाँस्यो हो त। ल के अचम्म भयो ल। होइन यो त भात हाँसे हाँसे भयो, ओहो पेट पो रुन थाल्यो त। यो भात एकछिन एकछिन नहाँस्नु है भात, म गएर फालेर आउनु पऱ्यो। ल ढोका खोल्दा बोल्दैन त। ए बाउ छोरा ढोका खोल्न। ल बोल्दैन त। मान्छेलाई यस्तो इमर्जेन्सी परिसक्यो, कति बेर लागिरह होला, के गरिरहेको छ भित्र? होइन के हो यसको पारा? होइन मैले भने नसुने हो कि नटेरे हो? ए बाउ छोरा ढोका खोल न भने आया, मलाई गाह्रो भइसक्यो।
बल्ल मजा आयो।
मात्रै मजा आएर हुन्छ, मलाई मजा आउनु परेन। यार छोरा त यहाँबाट निस्किनस् भने यहाँ ढोकामा ल्याएर प्रेसर कुकर बम पड्काइदिन्छु म।
पड्काइदे पड्काइदे, ग्रेनेड बम पड्काइदे।
पड्काइदियो पड्काइदियो, बम चाहिँ होइन, अहिले तेरो गाला चाहिँ पड्काइदिन्छु म। कस्तो सोमत फुस्किएर चाहिँ बाउलाई तँ भन्छ। ए बाउ छोरा मलाई गाह्रो भइसक्यो, छिटो खोला न, म भित्र आउँछु।
आइज आइज छिटो आइज,
होइन यो चुकुले नखोले म कसरी आउने भित्र?
साइडबाट आइज न, साइडबाट हो,
यता पनि कोठा छ यता पनि कोठा छ, कसरी आउने? साइडबाट ढोका हुनु परेन,
छतमा आइज न, छतमा
अनि छतबाट छिर्ने ठाउँ हुनु परेन। कस्तो ल अब हुँदा हुँदा मैले टोइलेट गर्नलाई गाडी लिएर आउनु पर्यो होइन त।
गाडी लिएर आइज न, गाडी लिएर
मान्छेको यहाँ फुस्किन लागिसक्यो।
बस बस, त्यही झाडीमा बस, झाडीमा बस, झाडीमा, त्यहाँ झाडी छ त्यहीँ बस।
ए बाबु यो गाउँ होइन बाबु, सहर भयो यो सहर। अघि नै झाडी भएको त अघि नै झारिसक्थेँ मैले।
मलाई दुश्मनले चारैतिरबाट घेरिरहेको, मलाई बचाउन आइज, म घरको मुनि भर्याङमा लुकेर बसिरहेको छु।
दुश्मन घर भर्याङ मर्ने मार्ने होइन के भयो होला, फुस्क्यो क्या हो? एकचोटि हेरेर आउनु पर्यो।
पक तँलाई।
मैले उता पब्जी खेल्न दिइनँ भनेर यहाँ आएर पस्किएको खाना छोडेर पब्जी खेल्ने होइन त। खेल्लास् पब्जी, टोइलेटमा बसेर पब्जी खेल्ने। ल खेल पब्जी।
मलाई कस्तो ल्याङ भयो यार, झन् चिकन डिनर खान लागेको बेलामा नेट नै गइदिरहेको भने कस्तो यार। बल्छी त बोलिरहेको छ त, के गरेको हो?
यत्रो बेर लाग्छ टोइलेट गर्न?
कब्जियत भएर छ क्या बाउ, एकदम कब्जियत भएर एकदम धेरै बेर लाग्यो क्या बाउ।
ए हिजो बेलुकाको चिकन डिनरले होला होइन?
होइन बाउ, कस्तो मजा आइरहेको छ यार पब्जी खेल्नलाई। ए कुरो कहाँ गडबड हो भने त यहाँ पो रहेछ। तिमीलाई तँलाई मैले जानेको छु।
नै भित्र भइसकेपछि मलाई के को टेन्सन? अब मजाले पब्जी खेल्नु।
बल्ल आनन्द भयो। ल ढोकै खुल्दैन त बा। ल फेरि चुकुल लाएर पब्जी खेल्नु गयो क्या हो? ए बाउ छोरा ढोका खोल त।
ओ दायाँबाट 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 दायाँबाट
ल सुन्दैन, अघि भित्र आउनु नपाएर टेन्सन, अहिले फेरि बाहिर जानु नपाएर टेन्सन। कति मलाई मात्रै टेन्सनै टेन्सन होइन, धेरै टेन्सनै टेन्सन हुने मान्छेलाई सरकारले पेन्सनको व्यवस्था गरिदियो कति खुसी हुन्थ्यो होला म। अब के गर्ने, अब मिठो वचन एकचोटि बोलेर फोन गर्नु पर्यो।
किन आयो भने तनाव टोइलेटमा चुकुल लाएर थुन्दाखेरि पनि तनावले तनाव दिन छोडेन यार। कति फोन गरिरहेको होला फेरि, पब्जी खेलिरहेको होला। हेलो,
तपाईँले सम्पर्क गर्न खोज्नु भएको मान्छे अहिले पब्जी खेल्न व्यस्त छ। कृपया चिकन डिनर खाइसकेपछि सम्पर्क गर्नुहोला। हस् धन्यवाद, बाई बाई, लभ you.
मरेस
लज्जा। यति भएपछि अब मोबाइल फ्लाइट मोडमा राखिदिएपछि अब आउँछ फोन, अन्डै साफ। अब मजाले पब्जी खेलिन्छ।
के गरे होला कि यो, फेरि डायल गर्नु पर्यो।
तपाईसँग पर्याप्त ब्यालेन्स छैन। प्रिपेड
ठिकै छ,
ल
ग्राहकले #9988।
कृपया रिचार्ज गर्नुहोला।
ब्यालेन्सै सकिएछ त। ए के गर्ने होला अब?
पोचिङ्की जाने होला नि अब। ओए नकआउट हान्दियो यार, मलाई नकआउट हान्दियो, please revive they, revive they. Thank you so much दोस्त यार, मेरो ज्यान बचाइस् यार आज तैँले यार, thank you so much यार। यो गुण कहिल्यै बिर्सिन्न यार। ओए मेडिकेट then यार, medkit. Thank you, thank you यार। ओए हान्न भने हान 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 हान, साइडबाट होइन क्या, साइडबाट होइन, ब्याक साइडबाट हान्न, पछाडिबाट हान्न, छिटो छिटो। इनेमी अगाडि हेर्न त्यहाँ के हेरेर बसिरहेको भने, छिटो हान्न भने आएको त्यसलाई छिटो हान्न, इनेमीलाई हान्न, हेरेर नबस्नु, छिटो हान्न। हान हान, मजा आयो, मजा आयो। हो यसरी इनेमी मार्नुपर्छ बुझिस्। हो गुड गुड। ओइ फेरि आयो, फेरि आयो, पक्कै म सेफ जोन जान्छु, सेफ जोनमा जान्छु, पक्कै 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 सेफ जोनमा जान्छु म, पक्कै। हो यसरी हान्नुपर्छ पक्कै, बल्ल मजा आयो।
तँलाई मजा आयो तर मलाई मजा आएन।
ओइ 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 एकछिन पक्कै, यहाँ जुनियर इनेमी मेरै अगाडि आइरहेछ। ओ बाउ तिमी कसरी यहाँ?
झ्यालबाट
मेरो झ्यालको सिसा खोइ? आमामामा, कसले होला नि यो फोटेको?
तैँले मलाई कति तनाव दिन्छ भने भन् त।
तनाव त मलाई भएको छ होइन, तिमीहरू बाउ छोराले गर्न खोजे के लु भन्दा? झ्यालको सिसा फुटाएर तिमीहरूले गर्न खोजे के? हँ? होइन, तिमीहरूको बाउ छोराले गर्न खोजेको के हो? यो घर तिमीहरूको कि मेरो लु भन्दा? जतिखेर नि हार्ने र मार्ने कुरा मात्रै गर्छ। अब यही कुराले गर्दा बुढीको सातु गएर मुटुको उपचार गरेर उता हस्पिटलमा राख्नु परेको छ। ए होइन, यो बत्ती पनि फुटाएको छ, यो धाराको टुटी पनि फुटाएको छ, आज त भएन भनेर यो पनि फुटायो होइन तिमी? होइन, कस्तो तिमीहरू हान्दै नपाएको सन्तान हौ? खुरक्क अहिले नै यो घर छोडेर गइहाल्छ।
ओ इनेमी तिमी धेरै नबोल है, अहिले फेरि मेरो पब्जीको स्क्वाड ल्याएर कार 98मा 8को स्कोप लाएर तिमीलाई डिच्याम हेडसट हानिदिन्छु नि फेरि।
तैँले चाहिँ हान्ने होइन, म चाहिँ हानिदिन्छु। तपाईँलाई होइन, यसलाई चाहिँ हान्छु। ल ल ल, आइचेलले अरे के गरे यो? यसलाई चाहिँ मार्छु म आज।
बनायो बनायो, पब्जीले सबैलाई पागल बनायो। पत्ता नै पब्जीको खास अर्थ चाहिँ के रहेछ कुन्नी?
के हुने नि घर बिर्दै पागल उग्र बनाउने गेम, यानि कि PUBG PUBG, यानि कि खेल्दाखेरि पब्जी, भित्र डढेको थाहा हुन्न सब्जी। अहिले चाहिँ म पब्जीतिर बिजी, धेरै गनगन नगर्नु घर बेटी।
ओ हान हान हान, उता साइडबाट बम्पर, उता साइडबाट